आजको तत्त्वमसीमा श्रद्धेय भानु गुरुदेवसँग अन्तरङ्ग संवादमा हुनुहुन्छ मोडल तथा अभिनेत्री उषा रजक। 20 वर्षदेखि मोडलिङ र अभिनयमा सक्रिय रजकले दर्जनभन्दा बढी चलचित्रमा अभिनय गर्नुभएको छ। अब लागौं अभिनय र मोडलिङसँगै नाट्य क्षेत्रमा पनि सक्रिय रजकले श्रद्धेय भानु गुरुदेवसँग गर्नुभएको संवादतर्फ।
नमस्कार गुरु, नमस्कार, नमन गरे हजुरको ज्ञानलाई, हजुरको प्रयासलाई, यस्तो राम्रो ठाउँ खोलेर सबैलाई गाइडेन्स दिनुभएको छ, अनि त्यसको लागि धन्यवाद। धन्यवाद फेरि पनि मलाई यहाँ बोलाउनु भयो, यसरी आफ्नो अभिव्यक्तिहरू राख्न लगाउन दिनुभएको छ। आज बिहान आउँदा आउँदै मैले के पढेँ भने सोसियल मिडियामा "All obstacles are an illusion" भन्नाले हाम्रा सबै बाधाहरू भ्रम हुन् भन्यो भने त्यो तर र हजुरलाई के लाग्छ यसमा?
तपाईँलाई के लाग्छ भन्नु त?
मलाई त सही हो, सही हो, सब एकदम यो यस।
सही जस्तो लाग्छ? किनभने तपाईँले पनि यत्रो जीवन देख्नुभयो होइन, बाधा व्यवधानहरू धेरै बेहोर्नुभयो, कति दुःख सङ्घर्ष बेहोर्नुभयो। तत्काल पनि जब पर्छ त्यो बाधा पर्यो अथवा व्यवधान आयो, त्यतिखेर पनि त्यो चाहिँ असत्य हो, भ्रम हो, इल्युजन हो जस्तो लाग्यो कि पछि गएपछि त्यस्तो लाग्यो?
पछि गएपछि त्यस्तो लाग्यो। पहिला त भोग्नु पर्दो रहेछ, सबै बाँच्नु पर्दो रहेछ। अनि हजुरसँग एउटा डेटा भयो, एउटा स्ट्याटिस्टिक्स टु एनालाइज भयो। अनि आज यहाँ आइराख्दाखेरि सोचेँ कि म यो सक्दिनँ भन्यो भने म अब रनिङ गर्न सक्दिनँ किनभने मेरो बिहान भ्याउँदैन, घरमा धेरै काम हुन्छ भन्दाखेरि हो र साँच्चै रनिङ गर्ने हो भने 20 मिनट त म निकाल्न सक्छु नि जस्तो लाग्यो। अनि अर्को एउटा फेरि मेरो एक्सक्युज, ठुलो एक्सक्युज के हो भने त्यही मलाई सबैजनाको बिचमा जान मन लाग्दैन, त्यही भएर चाहिँ म आजकल अलिक घरभित्र बस्न थालेको छु, इन्ट्रोभर्टेड भएको छु भने।
पहिले तपाईँलाई यो पहिलो कुरा नै गरौँ होला, त्यसपछि त्यहाँबाट अघि जाउँला। तपाईँले बडो राम्रो कुरा झिक्नुभयो कि यो जे भइरहेको छ तपाईँले भन्नुभयो नि समस्याहरू भ्रम हुन्। समस्या मात्रै होइन, समग्र जीवन भ्रम हो। राम्रो कुरो चाहिँ भ्रम होइन, राम्रो कुरो चाहिँ मेरो आफ्नै हो, नराम्रो नराम्रो मात्रै भ्रम हो तपाईँले भन्नुभयो भने तपाईँको मस्तिष्क स्किजोफ्रेनिक हुन्छ। या त पुरै जीवन भ्रम हो या पुरै नै सत्य हो, दुई मध्ये एकलाई स्वीकारेर अघि बढ्नुपर्छ। तर यो साधनाको विधि हो। अन्ततोगत्वा त अहिले विज्ञानले पनि प्रमाणित गर्यो कि सबै कुरा भ्रम हो। ठिक छ, मेरो हुनु बाहेक अरू सत्य केही पनि छैन, आफ्नो हुनु बिइङ बाहेक सत्य केही पनि छैन। तर यसलाई जस्ता कस्तै स्वीकार नगर्नुहोस्, यसलाई साधना बनाउनुहोस्। त्यो याद गर्ने आज एक दिनलाई कमसेकम सुरु गर्नुहोस् न कि म जे पनि गर्छु, म आजको दिनमा मैले गर्ने राम्रा नराम्रा मेरा उपलब्धिहरू, मलाई कतिले आजको हो तिमी कति राम्री भनेर भन्यो, त्यो चाहिँ भ्रम नहुने, अनि मलाई परेको दुःख चाहिँ भ्रम हुने, त्यो त हुनै सक्दैन नि त, होइन?
ओहो, होइन भएन,
त्यो यो एउटा साधनाको विधि हो र यसले सत्यसम्म पुर्याउँछ। तर त्यतिखेर पनि तपाईँलाई त्यो अनुभव गर्दै गर्दा पनि, यो भाव गर्दै गर्दा पनि तपाईँलाई चाहिँ तपाईँको पीडा हुन्छ, दुखाइ हुन्छ। त्यो पीडा र दुखाइ पनि त असत्य हो नि,
हो ला
हो कि होइन?
हजुर
र तपाईँले यदि ला भन्नुभयो नि, त्यो ला भनेको के हो भने एक प्रकारको अपराध बोध हो, मैले त्यो अनुभव गर्न सकिनँ भन्ने गिल्ट फिलिङ हो, यो पनि त असत्य हो।
हो
त्यो यो पुरै नै होल पुरैलाई तपाईँले कम्प्लिट डाइमेन्सनलाई हेर्नुहोस् र यसभित्र लुकिएको असत्यतालाई बोध गर्नुहोस्।
ओहो।
यो आफै असत्य हुँदैन, तर तपाईँलाई त्यो दुःखबाट मुक्ति दिँदै लैजान्छ यसले। यो जे छ त्यही चलिरहन्छ, संसारको दुःख सुखको मामला चलिरहन्छ, तर तपाईँलाई त्यो काँडाले कम बिच्छ के। अब काँडा त्यही हो, तर काँडा बिच्दाखेरि दुखाइ कम हुन्छ। हजुर, तपाईँ अर्को कुरा गर्दै हुन्थ्यो नि, त्यतातिर जाउँ। तपाईँ आफ्नो के भन्दै हुनुहुन्थ्यो?
अगेन इल्युजन। अब त्यसको कुरा गर्न मलाई औचित्य नै लागेन, किनभने हजुरले आन्सर दिइसक्नुभयो। त्यही त, हामी ओ कस्तो खुसीवाला मोमेन्ट्सहरू, राम्रो चिजहरू मात्रै सेलिब्रेट गर्छौँ। मलाई सधैँ एउटा सानोदेखि शङ्का के लाग्यो भने, म भन्नाले मन नलागेको, अलिक खुसखुस लाग्ने चिज के भयो भने, अब जस्तो बिहा भयो, बच्चा जन्मियो, सबैजना हर्ष उल्लास मान्दछन्, कोही मऱ्यो भुतुक्कै गरेर रुन्छन्, त्यो मलाई चित्त बुझेन। सबैजनाले कस्तो वियर्ड भनेर भन्थ्यो है, तर मलाई चाहिँ मर्नु पनि एउटा प्रोसेस हो जस्तो लाग्छ। अनि त्यो डेथ भन्ने चिजलाई जसरी हामी एकदमै दुखी नै सर्वस्व सिद्धिएको जस्तो लाग्छ, त्यो चाहिँ होइन जस्तो लाग्छ। म सही हो, गलत हो, म वियर्ड हो?
यसमा सही गलतको हुने विषय नै छैन, किनभने तपाईँको आफ्नो अनुभव हो यो, ठिक छ? त्यो अनुभव पनि त एउटा प्रक्रिया हो। It is a process of learning. कहिले तपाईँ दुःखमा जानुभयो, कहिले मृत्युको दुःख पनि तपाईँ बोध गर्नु भएन, हो कि होइन? त्यतिखेर तपाईँले आफूलाई हेर्न सक्नुहुन्छ कि मृत्यु हुँदा पनि, कसैको मृत्यु, आफन्तजनको मृत्युले पनि मलाई किन छोइरहेको छैन? What's happening inside me? मभित्र के भइरहेको छ त? मुख्य विषय त तपाईँको मन हो नि। तपाईँको शरीरलाई त केही पनि थाहा हुँदैन। कानले त, तपाईँको कानले कसैले भनिदियो फलानाको मृत्यु भयो, आँखाले देख्नुभयो, तर त्यसको पुरै प्रोसेस त भित्र मनले गर्छ नि।
हो।
त तपाईँको मनको स्थिति कस्तो छ ल? यदि तपाईँ भन्नुहोस्, मनलाई कसरी बनाउने त्यो बुझ्नुभयो भने यो दुःख सुखको पुरै प्रक्रिया एकैचोटि बुझिन्छ। मनलाई कि यति सानो बनाउनुहोस् कि शून्य होस्। सुन्नुहोस् है, मनलाई कि यति सानो बनाउनुहोस् कि शून्य होस्, केहीले पनि छुँदैन, कि यति ठुलो बनाउनुहोस् कि पूर्ण होस्, त्यतिखेर पनि केहीले पनि छुँदैन।
एउटा डिफरेन्स छ कि म एकचोटि डिप्रेसनमा गएको थिएँ, अनि थेरापिस्टकोमा जाँदाखेरि पछि हाम्रो कन्क्लुजन के आयो भने तिमी त नम्ब भएछौ भनेर, दुःख भए पनि सुख भए पनि रियाक्सन नै नआउने के। त्यो एक किसिमको हजुरले भन्नुभएको जस्तो त्यो एउटा फिलिङ भयो नमनेसको। अनि अर्को चाहिँ एउटा यो चाहिँ आध्यात्मिक खाले चेतनाशील स्टेट अफ माइन्ड भयो। के डिफरेन्स छ दुइटामा?
कस्तो राम्रो तपाईँले कुरा गर्नुभयो। सुन्नुहोस् न, नमनेस जुन भन्नुभयो, जुन चाहिँ संवेदनहीनताको अवस्था हो त्यो। नमनेस is basically संवेदनहीनता है। तपाईँ डिप्रेसनमा जानुभयो। डिप्रेसन भनेको के हो? मनको एउटा कालो अँध्यारो कुनामा गएर आफू बस्नु, प्रेस भएर बस्नु हो। तपाईँलाई त्यो अवसाद भयो, डिप्रेसन, अनि त्यसले तपाईँ त्यहाँ पुग्नुभयो जहाँ तपाईँ ढुङ्गा जस्तै भन्नुभयो कि पाषाण बन्नुभयो तपाईँ, It's stone like.
हो, हजुर, हो। यस।
त्यो चाहिँ त्यो नमनेस जुन छ त्यो संवेदनहीनता हो है। अब यो संवेदनहीनता आध्यात्मिक स्थिति होइन, ठिक विपरीत स्थिति हो है। अब यसको ठिक उल्टो अघि हामी भन्दै थियौँ नि, तपाईँले तपाईँको मनलाई ध्यानको माध्यमबाट शून्य बनाउनु भयो भने वा पूर्ण बनाउनु भयो भने दुइटै हुन सक्छन्। त्यतिखेर पनि तपाईँलाई जीवनका धेरै अनुभवहरू त आउँछन्, तर त्यो अनुभवले तपाईँलाई छुँदैनन्, तर तपाईँ भित्रबाट खुसी भइराख्नुहुन्छ, सबै अनुभवसँग तपाईँ खेल्नुहुन्छ। डिप्रेसनमा तपाईँ तीबाट भाग्न चाहनुहुन्छ, हो कि होइन?
हो।
You want to run away, you want to avoid, you want to escape. It is basically hedonistic self denial हो। तपाईँ छोडिदिन चाहनुहुन्छ।
हो।
तर यहाँ चाहिँ के छ भने तपाईँ खेल्न चाहनुहुन्छ। यो चाहिँ कस्तो हो भने तपाईँ एकदमै जस्तो मान्नु, एउटा उदाहरणले मान्नु न, त्यो एउटा पानीको ठुलो पानीको झरना छ, तपाईँलाई चाहिँ पानीसँग डर छ, डराएर तपाईँ एकदम खुम्चेर एउटा कुनामा म जान्न जान्न भनेर बस्नुभयो भने यो डिप्रेसन खाले अनुभव भयो, सुन्नुहोस् ल। तर तपाईँ त्यतिखेर पनि तपाईँलाई त्यो पानीको चिसोले छुँदैन, किनभने तपाईँ खुम्चेर बस्नु भएको छ, पानीले तपाईँलाई छुँदैन। तर तपाईँले अर्कोतिर के भने ओहो यो त झरना चाहिँ यति राम्रो झरना, यो त खेल्ने हो, रमाइलो गर्ने हो जीवन त भनेर तपाईँ गएर एकदम खुसीका साथ सबसँग गएर झरनाको आनन्द लिनुभयो भने त्यतिखेर पनि तपाईँलाई झरनाको त्यो पानीले धेरै छुँदैन, तर दोस्रोमा तपाईँ खुसी हुनुहुन्छ, पहिलोमा तपाईँ दुखी हुनुहुन्छ। यी दुईटाको फरक हो। त्यस कारणले के बुझ्नु होला भने नि त्यो अघि तपाईँले डिप्रेसन भन्नुभयो नि, त्यो डिप्रेसनको अँध्यारो खाल्डोबाट जीवनको महाउज्यालोतिरको यात्रा चाहिँ अध्यात्म हो, ध्यान हो।
ओह, राम्रो आन्सर। यस्तो नलेजेबल हुनुहुन्छ, ज्ञानै ज्ञानले भरिएको सागर हजुर। ओके, मलाई लाग्ने कि यो मेडिकल टर्म्समा न्युरोटिपिकल र न्युरोडाइभर्जेन्ट भन्छ। म न्युरोडाइभर्जेन्ट हो भनेर डायग्नोसिस भइसक्यो। ADHD plus a bit of होइन अटिजम स्पेक्ट्रममा चाहिँ पर्छ। त्यही भएर अलिकति नमिलेको जस्तो, व्यवहार मिलाउन नजानेको जस्तो, कुन चिज कहाँ बोल्नुपर्छ जस्तो, यो धरतीकै होइन जस्तो, आफूलाई एलियन जस्तो फिल हुन्छ। अब सानोमा म त्यही स्कुल जाने मन नलाग्ने, रुँदै बस्ने, अहिले पनि काममा जानु पऱ्यो भने मेरो नर्भ्सहरू त उम्लेको जस्तो फिल हुन्छ। मान्छेहरू फेस गर्नु पऱ्यो भने, किन मलाई थाहा छैन यो मान्छेलाई के भन्ने, कसरी व्यवहार गर्ने। अनि जति जति डाटा कलेक्ट हुँदै जाँदो रहेछ नि, जस्तै अब हो योसँग एक्सपिरियन्स बिग्रियो, लास्ट टाइम म काम जाँदाखेरि फ्याट्ट केही नराम्रो भन्यो, केही व्यवहारै मिल्दैन, कसरी मिलाउनु, सबैजना मिलेको जस्तो देख्छु, लसपस भएर एकदमै तेल एकदम लुब्रिकेटेड स्टेटमा राम्रो चलिरहेको गाडी जस्तो लाग्छ, आफू चाहिँ अप्ठ्यारो लाग्छ। त्यो एउटा भयो, त्यो दुःख भयो। अब लेटली के भयो, यताउता आन्सर खोज्दै बस्दाखेरि चाहिँ भगवान्ले एक किसिमले यस्तो बनाएको किनभने म जस्तो मान्छेको पनि त जरुरी रहेछ भनेर लाग्छ कि। So what do you think about neurodivergent, neurotypicals?
हजुर,
हामी कहाँ बस्नुपर्छ? Where do we belong?
तपाईँलाई सुन्नुहोस् ल, पहिलो कुरो सुन्नुहोस् है, ध्यान दिएर है। तपाईँलाई कसैले तपाईँलाई न्युरोटिपिकल, न्युरोडाइभर्जेन्ट र अटिजम स्पेक्ट्रममा पर्नुहुन्छ तपाईँ भनेर भनिदियो भने तपाईँ त्यसलाई विश्वास चाहिँ किन गर्नुहुन्छ? Why do you subscribe to that?
I have
सुन्नुहोस्, सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्। तपाईँले जे कुरो विश्वास गर्न थाल्नुहुन्छ तपाईँको जीवनमा त्यही हुँदै जान्छ। तपाईँले त्यसलाई एट्र्याक्ट गर्न थाल्छ, तपाईँ आकर्षित गर्न थाल्नुहुन्छ। सुन्नुहोस् है, ठिक छ, डाक्टरले भन्नुभयो, उहाँले गलत भन्नुभयो, मैले भनेको होइन, तर तपाईँले भित्रबाट, तपाईँभित्र त्यो एउटा जिउँदो व्यक्ति पनि त छ नि, त्यो एउटा कलाकार छ, त्यो एउटा उज्यालो व्यक्ति छ, अनि एउटी आमा छ, छोरी होला, परिवारको जिम्मेवार व्यक्ति होला, त्यो पनि त हेर्नु तपाईँभित्र ती खुबीहरू छन् नि, हो कि होइन? ती सबैको चाहिँ डायग्नोसिस किन हुँदैन? ती तपाईँले गर्ने राम्रा कुराको डायग्नोसिस चाहिँ किन हुँदैन मलाई भन्नुहोस् त। तपाईँले यति मुस्कुराएर कुरा गरिराख्नु भएको छ, यति संवेदनशील हुनुहुन्छ, यति यसलाई तपाईँले रमाइलो मानिराख्नु भएको छ, यो तपाईँभित्र भएका यी राम्रा गुणहरूको डायग्नोसिस चाहिँ कसले गरिदिने? त्यस कारणले हामीले के गर्नुपर्छ भने नि, तपाईँलाई डाक्टर साहबले भन्नुभयो, डाक्टर साहबलाई धन्यवाद दिनुहोस्, ठिक छ, उहाँको कुरा हो त्यो, होइन? त्यो तपाईँको शरीरमा देखाएको पनि होला। तर अब तपाईँले म कुनै पनि मानसिक समस्यामा भएको व्यक्ति होइन, म यो तपाईँको चाहिँ यो साइकोटिक डाइभर्जेन्ट लगायतको तपाईँ जुन भन्दै हुनुहुन्छ, अथवा चाहिँ अटिजम स्पेक्ट्रमको कुरा, तपाईँ यो उमेरमा आएर मेरो यी कुराहरू मेरो जीवनको अङ्ग होइन, म योभन्दा विराट व्यक्ति हुँ, म सबैलाई जित्न सक्ने व्यक्ति हुँ भनेर तपाईँले आफूलाई घोषणा गरेर अघि बढ्नुहोस् र त्यो घोषणा तपाईँको हृदयबाट आओस्, तपाईँको भित्री अन्तरात्माबाट त्यो घोषणा आओस्। यसले तपाईँको त्यो समस्या जाने होइन, तर समस्या बिस्तारै बिस्तारै समाधान पनि हुने बाटो खुल्छ र तपाईँ यसबाट पीडित हुनुहुन्न। संसारमा एउटा न एउटा समस्या नभएको को चाहिँ छ मलाई भन्नु त?
भगवान पनि छैन।
अनि साइकोलोजी, तपाईँ साइकेट्रिस्टलाई गएर भेट्नुभयो भने सामान्य मान्छेलाई पनि एउटा न एउटा समस्या छ भनेर भन्छ, किन त्यो उनीहरूको करुणा हो, त्यो साइकोलोजी करुणाको बाटो हो, मान्छेलाई कसरी मद्दत गर्न सकिन्छ त्यो खोज्छ। तर हामी चाहिँ के छ भने त्यसलाई एकदम च्याप्पै समातेर बसिदिन्छौँ कि, र त्यसलाई ठुलो बनाउँछौँ होइन।
अरे
त्यो तपाईँको यी जम्मै कुरालाई तपाईँले अब भित्रबाट तपाईँको हुनुलाई चिनेर, मुख्य कुरा त म को हो त्यो तपाईँले नचिनेपछि घरिघरि तपाईँ उषा बन्नुहुन्छ, घरिघरि घरि पत्नी बन्नुभयो, घरि आमा बन्नुभयो, घरि चाहिँ कलाकार बन्नुभयो, घरि चाहिँ तपाईँको कर्मचारी बन्नुभयो, अब त्यसपछि हुँदै हुँदै गएर अटिजमको प्रारम्भिक लक्षण देखिएको व्यक्ति बन्नुभयो। तपाईँ हो को त? यी सबै त तपाईँलाई बाहिरबाट दिएका परिचयहरू हुन्, हो कि होइन?
हो।
Who are you?
इन एसेन्स तपाईँ हो को त भित्रबाट, यो चाहिँ खोज्नुहोस् न। अरू सबै बाहिरका त आउँछन् जान्छन्, हो कि होइन? तपाईँ भित्रबाट म को रहेछ भन्ने त्यो एउटा स्थायी, त्यो चिरस्थायी तपाईँको परिचय, तपाईँको पहिचान के रहेछ त, तपाईँको मूल स्वरूप के रहेछ त्यो चिन्नुभयो भने त अरू कुरा त तपाईँलाई त पानीमा आउने फोकाहरू जस्तो लाग्न थाल्छ, ज्वार भाटा जस्तो लाग्छ, आउँछ जान्छ। तपाईँ स्थिर तपाईँभित्रको एउटा महासागर चाहिँ बाहिर आउँछ र अध्यात्मले तपाईँभित्रको त्यो महासागरलाई खोज्न मद्दत गर्छ। तपाईँभित्रको त्यो मूल स्रोत जहाँबाट तपाईँलाई ऊर्जा आइरहेको छ, यति राम्रो ऊर्जा छ हेर्नुहोस् त, तपाईँ यति मुस्कुराइराख्नु भएको छ, यति ऊर्जाशील हुनुहुन्छ, यो कहाँबाट आइरहेछ? त्यसको स्रोत, त्यो स्रोत बढाउनुहोस् न, त्यो स्रोत बढाउनुहोस्। जीवन विज्ञानमा हामी त्यसैलाई ध्यान भन्छौँ। ध्यान के हो? त्यो भित्रको स्रोतलाई खोज्नु, भेट्नु, बढाउनु र जीवनमा त्यसैले भर्नु, पूर्ण बन्नु। मेरो कुरो बुझ्नु भयो तपाईँ?
हजुर एकदम। अनि हजुरले भनिराख्नु हुँदाखेरि चाहिँ अर्को एउटा चिज याद आयो, फाइब्रोमाइल्जिया छ भनेर फेरि डायग्नोसिस आयो, किनभने सिम्टम्सहरू देखिरहेको थियो, अति नै पीडामा भएपछि चाहिँ डक्टरकोमा गएँ, अनि पछि यस्तो छ भनेर भन्नुभयो। त्यो फेरि है अर्को समस्या, किनभने पिपल स्किल्स नभएको हो कि मान्छेहरूबाट इन्टिमिडेटेड हुने हो कि कस्तो गाह्रो हुन्छ। अनि धेरैचोटि लडेँ म फाइब्रोमाइल्जियाले गर्दाखेरि, यहाँ हड्डी के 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 धेरै लस पनि भयो, फिजिकली पनि धेरै लस भयो, लाइफस्टाइल त खत्तमै भयो। अस्ति भर्खर दसैँमा फेरि ढलेँ म। अनि म भन्छु यो कहाँबाट आयो, अब भएन भनेर चाहिँ होइन, एक्ज्याक्टली के हो प्रब्लम भनेर मान्छेहरूसँग इन्टरेक्ट गर्दाखेरि मलाई एकदम नर्भस हुँदो रहेछ कि भित्र ला यसको खल्तीमा छुरा छ कि, ट्रस्ट इस्युज आइसकेको हुन्छ नि त यो उमेरमा धेरै दुःख पाएपछि। अनि त्यो स्रोत खोजेँ, अनि ओहो सबैको खल्तीमा छुरा छ र त्यसो म पनि बरु छुरा बोकौँला, म पनि बरु उसको छुराले अट्याक गरेपछि देखेपछि मात्र विश्वास गरौँला भनेर सेल्फ वर्क गरेँ हजुर मैले। अनि अबदेखि चाहिँ मान्छेको अगाडि जाँदाखेरि यस्तो सुटिङ हुँदाखेरि अब नर्भस नहुने चाहिँ मैले विचार गरेँ। जस्तो छु त्यस्तै छु, अरूले मलाई जज गर्छन्, म बाङ्गिएको छु टिङ्गेको छु त छु, अब के गर्नु भन्दाखेरि मनमा शान्ति भएको छ। दसैँदेखि अहिलेसम्म यो महिनाको एकचोटि चाहिँ ढलिसक्थेँ म, तर भगवान्को कृपाले म ढलेको छैन। अलि अगाडि मैले विचार गरेँ, हजुरले जुन चाहिँ यो लाइटको कुरा गर्दै हुनुहुन्छ नि, त्यो बढाउनै पर्ने रहेछ, किनभने हामी त डिप्रेस, स्याड, बाङ्गेको टिङ्गेको मात्रै होइन, कस्तो अमेजिङ पनि छौँ नि त। हजुरले भन्नुभएको छ कस्तो म्याच भयो यो कुरा, शरीर नै सिरिङ्ग हुने किसिमको कुरा गर्नुभयो हजुरले।
हो, अच्छा,
अनि त्यसलाई बढाउँदै गएँ कि ल ओके मलाई आउँदैन, मेरो त हजुर बिहा पनि टिकेन, डिभोर्स्ड भएँ, अब समाजमा त औँला उठाइहाल्छन्, ठिकै छ, उहाँ र म चाहिँ एकदम पिसफुली किसिमले एकदमै शान्तिपूर्वक डिभोर्स गरेका, अझै पनि हामी साथी नै छौँ, त्यो अरूले बुझ्दैन होइन, जज गरिदिइहाल्छ, फेरि आफूलाई अप्ठ्यारो लाग्ने। अनि त्यो सबै हेरेँ, ओके बिहा टिकाउन सकिनँ, मेबी नेक्स्ट बिहा गर्छु, अझ तरुनो छु, why not है, माया भेट्यो भने त फेरि बिहा गरौँला, के छ र भन्ने मनलाई सान्त्वना दिएँ। सेकेन्ड स्टेप सोचेँ के छ ममा स्पेसियालिटी, ल त्यस्तो नराम्रो फिल हुन्छ भने राम्रो के छ भन्दा म ब्रह्म मुहुर्तमा उठ्छ ठ्याक्क कुखुरा जस्तो कुकु कुकु, अनि उठेँ योगा पनि गर्छ भनेपछि ओहो यसको भिडियो बनाइदिउँ न त, जर्नलिजम सिकेर आएको 4 वर्ष, भिडियो बनाउन केही छैन, भिडियो बनाएर छाप्न थालेँ। थोरै के च्यालेन्ज लिनु भनेर 365 डेजको च्यालेन्ज लिँदै एभ्री डे राख्छु म योगा गरेर भिडियो बनाएर ठक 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 राख्न थालेँ। टिकटक, ट्विटर, इन्स्टाग्राममा राखेँ, साथीहरू प्रेरित हुनुभएको छ। हजुरको कुरा 100% सत्य।
सुन्दर। म यसलाई यसको दुई पाटोलाई लिउँ ल। पहिलो तपाईँको फाइब्रोमाइल्जियालाई लिउँ, सुन्नु ल। अहिले राम्रो राम्रो यसमा मेडिकल साइन्सको रिसर्चहरू छ। तपाईँको दुईवटा कुरा, व्यक्तिको गट जुन पेट छ नि, हाम्रो जुन पेट जठराग्नि गट नबिग्रिकन र हाम्रो भ्यागस नर्भ नबिग्रिकन अटो इम्युनको समस्या हुँदैन, ठिक छ। त्यो र त्यसको मन तनाव छ नि, तनावको स्थिति र पेटको स्थिति, यी दुईटाले तपाईँको शरीरमा यी दुइटै बिग्रिएको छ भने फाइब्रोमाइल्जिया डेभलप हुन्छ।
तपाईँले जुन भन्नुभयो अहिले हो। अब यसको यो जुन बाटो छ तपाईँको, यो जुन तपाईँको जीवनमा यी धेरै कुराहरू देखिए, अब यसलाई तपाईँले समाधान त सुरु गर्नुभयो कि तपाईँले योगाभ्यास सुरु गर्नुभयो। योगाभ्यास प्रारम्भ गर्नु जस्तो राम्रो गट ब्याक्टेरियाको लागि अर्को कुरा भेट्न गाह्रो पर्छ, ठिक छ। प्राणायाम गर्न थाल्नुभयो, अझ ध्यान गर्न थाल्नुभयो। ध्यानले त हाम्रो चाहिँ पेट, त्यसपछि भेगस नर्भ हो, मस्तिष्क सबैलाई एकदमै राम्रो बनाउँछ। र मेडिकल साइन्सको भाषा प्रयोग गर्ने भने प्यारासिम्पथेटिक नर्भस सिस्टम सक्रिय हुन्छ। तपाईँको अहिले एसएनएस सिम्पथेटिक नर्भस सिस्टम बढी सक्रिय भयो, त्यस कारणले यी सबै समस्याहरू देखा परेका हुन्। यो ध्यान दिनु होला ल, लाइफस्टाइलको कुरा हो यो है।
हो,
तपाईँले बुझ्नुहुन्छ यो हो। तपाईँ यति धेरै दुःख पाउनुभयो भने त रिसर्च पनि गर्नुभयो नि तपाईँले, होइन?
टन्नै।
आफ्नै जीवन रिसर्च भइसक्छ, तपाईँले बुझ्नुभयो।
हजुर,
अब सिम्पथेटिक नर्भस सिस्टमको बाटो छोडेर प्यारासिम्पथेटिक नर्भस सिस्टमको बाटो जानुपर्छ, यानि शान्तिको बाटो हिँड्नुपर्छ। अब त्यो भनेको के हो भने नि दुई तिनवटा कुरा यसलाई ध्यान दिनुहोस्। तपाईँको यो समस्याका समाधानहरू यहीँबाट आउन थाल्छन्। पहिलो, यो सम्पूर्ण जगत जुन छ नि, यो पुरै जगतलाई हाम्रा ऋषिहरूले देवी माता भने। किन होला? किन देवी माता भने भने आमालाई त प्रेम गरिन्छ नि, के आमासँग डराइन्छ? यी त आमा के पनि आमा हुन्।
प्रेम गरिन्छ।
यी आमाले किन छुरी लिएर बस्छन् घरमा? त आमाले कतिखेर उषा आउँछ, छुरी लिएर बसेको तपाईँलाई अनुभव छ न तपाईँ आफ्नो बच्चासँग गर्नुहुन्छ। यो त कल्पनाभन्दा बाहिरको कुरा हो नि त, हो कि होइन? अब तपाईँ के बुझ्नुहोस् भने गहिरो ध्यानमा सम्पूर्ण ब्रह्माण्डप्रति एउटा आफ्नो प्रेम र ब्रह्माण्डले मलाई प्रेम गरिरहेको छ भन्ने एउटा गहिरो अनुभूति तपाईँमा जन्मिन्छ। यो कल्पना होइन है, तपाईँले बनाउने धारणा होइन, यो आफै भित्रबाट जन्मिनुपर्छ। त्यो ध्यानको गहिराइमा आउँछ यो। त्यस दिन तपाईँलाई त्यो जुन छ नि सोसल स्ट्रेस अथवा पर्फर्मेन्स एङ्जाइटी, मान्छेलाई भेट्दाखेरि त्यो अलिकति हुने डर, त्यो एक प्रकारको एङ्जाइटी हो त्यो, ठिक छ, सोसल एङ्जाइटी हो, तपाईँलाई थाहा छ।
हो,
अनि अरूले के भन्ला भन्ने जुन चाहिँ डर छ हो, ती सबै कुराहरूबाट बिस्तारै बिस्तारै तपाईँ मुक्त हुनु। जति जति मुक्त हुनुहुन्छ तपाईँको पेट त्यति नै राम्रो हुन्छ, तपाईँको मस्तिष्क त्यति नै राम्रो हुन्छ, तपाईँको भेगस नर्भहरू त्यति नै राम्रो हुन्छ, तपाईँको अटो इम्युन समस्या कम हुन थाल्छ, तपाईँको फाइब्रोमाइल्जिया कम हुन थाल्छ। तपाईँ हेर्नुहोस् अटिजम स्पेक्ट्रममा तपाईँको इम्प्रुभमेन्ट सुरु भइहाल्छ, ठिक छ। यो चाहिँ नि तपाईँको के हो भने अध्यात्म सबै रोगको एउटा औषधि हो,
हो, I agree.
प्यानासिया भन्छ क्या यसलाई, सर्वौषधि हो यो। अब तपाईँले यी सबै कुरालाई अलग अलग नहेर्नुहोस्। तपाईँको बिग्रिरहेको स्वास्थ्य, मान्छेसँग तपाईँलाई लाग्ने डर, कहिलेकाहीँ जीवन सम्झिँदाखेरि ओहो म त एक्लै छु, यत्रो जीवन जिउनु छ, मलाई कोही साथी पनि मलाई चाहिन्छ, पाउँदिनँ कि मैले, मलाई मान्छेले मन पराउँदैन कि, मन पराए पनि टिक्दैन कि भन्ने त्यो जुन खाले डर छ नि, त्यो डरको आधार, डरको केन्द्रबिन्दु तपाईँ ध्यानमा गएर मात्रै भेट्न सक्नुहुन्छ। र गहिरो ध्यानमा तपाईँले जुन कुरा देख्नुहुन्छ, यदि नराम्रो छ भने त्यो जलेर मर्छ, यो बुझ्नु होला। त्यो ध्यानले के गर्छ भने, ध्यान चाहिँ यो ऋषिहरूले काली माता भन्थे कि, काली माता भनेको के हो भने मभित्र रहेको मेरो पुरानो संस्कारले भरिएको मलाई थाहा नभएको अचेतन मन, त्यो मेरो अँध्यारो पाटो क्या जीवनको, त्यो अँध्यारो पाटो काली मातालाई खोज्न थाल्छ त्यसले ध्यानले, ठिक छ। त्यो अँध्यारो पाटो खोज्दै त्यसलाई उज्यालो बनाउँदै, अँध्यारो पाटो खोज्दै उज्यालो बनाउँदै गर्छ।
हो।
यसले तपाईँको जीवन फेरि नयाँ बन्छ। Meditation is a process of self renewal.
I have a question.
हजुर,
मेडिटेसन अब टेक्निकली सोच्दाखेरि चाहिँ म सानोदेखि मेडिटेसन गर्न थालेको, जस्तै 4 इयर्स ओल्डदेखि मैले भने मेरो आमाले विभिन्न ठाउँहरूमा लगेर, गुरुहरूकोमा लगेर योगा मेडिटेसन सबै सिकाउनु भएको। त्यो बेलादेखि मैले विभिन्न देखेँ, जस्तै एउटा दियो ध्यान भन्ने हुन्छ, ठ्याक्क दियो लगेर शरीरभरि घुमाएर त्यो भयो। अर्को यो ध्वनि बेस्ड ध्यानहरू हुन्छ, ओम उच्चारण गर्ने त्यो ध्यान भयो, त्यो टेक्निकल भयो। अर्को हाम्रो विपासना पनि गएँ म 10 दिन, ए त्यो चाहिँ it's a beautiful package, त्यो ठिक छ।
हजुर,
अनि त्यो भयो टेक्निकल साइड। अनि मलाई थाहा भए अनुसार चाहिँ ध्यान चाहिँ अब ध्यान भएर बाँच्नु नै ध्यान भनेर भन्छ। अब हिँड्दा हिँड्दै खुट्टा नठोकोस्, किन ठोक्यो खुट्टा, फर्स्टमै आँखाले हेर्नु पर्थ्यो, आँखालाई ध्यान केन्द्रित बनाउनु पर्थ्यो भन्ने हो। हजुरको कस्तो ठुलो सब्जेक्टिभ क्वेसन सोधा जस्तो हुन्छ हजुरको एक्सपिरियन्स र ज्ञान अनुसार, तर in a few words what is ध्यान?
तपाईँले तपाईँको बुझ्ने भाषामा म भन्छु है, ध्यानमा दुईटा कुरा हुन्छन्, दुईटा चरण हुन्छन्। एउटा ध्यान गर्नु, अर्को ध्यान लाग्नु।
हो, हजुर हजुर।
ठिक छ? एउटा ध्यान गर्नु र अर्को ध्यान हुनु, एउटा डुइङ अर्को बिइङ, दुईटा हुन्छ मेडिटेसनमा। सुन्नुहोस् ल। अनि विभिन्न ध्यानका विधिहरू हुन्, तपाईँ जहाँ जहाँ जानुभयो, जे जे गर्नुभयो, यी सबै ध्यानका विधि हुन्। मुख्य कुरो तपाईँलाई ध्यान लाग्यो कि लागेन भन्ने हो। ध्यानको विधि गर्नु नै ठुलो कुरा हो। पहिले तपाईँ बिहान 4 बजे उठेर योगाभ्यास गर्नु, तपाईँ त्यसको लागि आफ्नो तयारी, तपाईँले सारा ब्रह्माण्डलाई भन्दै हुनुहुन्छ, now I am ready for meditation. ठिक छ, म यो मेरो पुरानो जीवनसँग वाक्क दिक्क भइसकेँ, अब म नयाँ जीवन जिउन चाहन्छु भनेर तपाईँले सन्देश दिइसक्नुभयो। त्यसै कारणले तपाईँलाई यहाँ हामीसँग भेट पनि गरायो होला, मसँग कुराकानी पनि त्यसै कारणले भएको होला।
हजुर।
ठिक छ, अब तपाईँ अगाडिको बोध विज्ञान लय विज्ञान कार्यक्रममा आएर त्यो ध्यानको आफ्नो प्यास मेटाउन सक्नुहुन्छ। हाम्रो मूल काम चाहिँ त्यही नै हो। त्यो एउटा त ध्यान गर्नु हो, अर्को ध्यान हुनु हो। अब ध्यान गर्न थाल्नुभयो भने मात्रै पनि तपाईँको जीवनमा ध्यान देखा पर्न थाल्छ। जस्तो तपाईँले भन्नुभयो नि, हिँड्दाखेरि ठेस नलाग्नु, अथवा मोटर हाँक्दाखेरि अलिक बढी सजग भएर हाँक्नु, कसैसँग बोल्दाखेरि सजग भएर बोल्नु, खाँदा सजग भएर खानु, ध्यान दिएर पढ भन्छन् नि, ध्यान दिएर पढ, ध्यान दिएर ए ध्यान दिएर बोल्न के गरेको यो भन्छन् नि, ध्यान दिएर लेख भन्छन् नि। त्यो ध्यान दिने काम जुन छ नि तपाईँसँग भएन दिनुहुन्छ। आज त तपाईँभित्र पीडा, चिन्ता, अशान्ति, फ्रस्ट्रेसन, डिप्रेसन छ त ध्यान चाहिँ कसरी दिनुहुन्छ मलाई भन्नु त, हो कि होइन?
हो।
त्यसकारणले ध्यान गर्न थाल्नु, आफूभित्र ध्यानको मौजदात डिपोजिट बढाउन थाल्नु हो। तपाईँ ध्यानको मौजदात बढाउनुहोस् अनि छोरालाई, परिवारलाई, ठिक छ, सारा संसारलाई, तपाईँका चलचित्रहरूलाई, तपाईँले गर्ने अरू कामहरूलाई झन् बढी ध्यान दिन सक्नुहुन्छ। खास भन्ने भने तपाईँ न्याय गर्न सक्नुहुन्छ। एउटा ध्यानी व्यक्तिले मात्रै जस्टिस गर्न सक्छ, सबैलाई, सबैलाई ध्यान दिन सक्छ। त्यसकारणले हतार नगरिकन ध्यानको अभ्यास चाहिँ प्रारम्भ गरिहाल्ने। अब तपाईँले योगाभ्यास गर्छु भन्नुभयो नि, तपाईँले योगाभ्यास गर्नुहोस्, व्यायाम गर्नुहोस्, अत्यन्तै राम्रो छ, तर ध्यान गर्नु भएन भने काम चाहिँ लाग्दैन धेरै। यी सबैको अन्तिम परिणति हो ध्यान। जस्तै कस्तो हो भने तपाईँ योगाभ्यास गर्नुभयो, अरू व्यायाम गर्नुभयो भनेको तपाईँले कुनै एउटा चलचित्र मुभी बनाउनु भयो, तर त्यो मुभी चाहिँ त्यसपछि बट्टामा बन्द गरेर राखिदिनु भने बनाउनुको मजा त तपाईँलाई भयो, तर त्यसको फाइदा चाहिँ तपाईँले लिन सक्नुहुन्न अब। हो, ध्यान नगर्नु त्यस्तै हो, ठिक छ। तर ध्यान चाहिँ एकदमै ढङ्गले सिकेर गर्नुपर्छ। ध्यानको विज्ञान हुन्छ क्या। बाहिरको संसारमा हामी तपाईँ यहाँ चाहिँ आउँदाखेरि कतिपटक सोध्नु होला कहाँनिर कसरी आउने, होइन, जीवन विज्ञान चाबहिल कसरी पुग्ने भनेर। अनि त्यत्रो ठुलो ब्रह्माण्डको सबभन्दा ठुलो कुरो ध्यानसम्म पुग्न ठेगाना चाहिँदैन?
चाहिन्छ। अर्को टपिक ठ्याक्कै याद आयो, ट्रस्ट इस्युज। अब कतिजना हाम्रो यो स्पिरिचुअल गुरुजहरूदेखि लिएर रिलिजियस गुरुजहरू अलिकति करप्टेड हो कि आफू व्यक्तिगत भएर सेल्फिस भएर चाहिँ मेरै कुरा मात्र सुनोस् कि भनेर सिकाइदिनु हुँदाखेरि अनि पछि उहाँहरूको बिजनेस साइडहरू हेर्दाखेरि यो मान्छे त स्पिरिचुअल छैन, सो बिजनेस ओरिएन्टेड भनेर त्यो अगेन ट्रस्ट इस्युज, खल्तीमा छुरा देख्न थाल्छौँ हामी। अनि फेरि खुम्चिएर घरतिर भित्र बस्न थाल्छौँ।
कसलाई विश्वास गर्ने, कसलाई विश्वास नगर्ने। अहिलेको जेनेरेसनको त्यही हो। अहिले म साथीहरूसँग कुरा गर्छु, यङ्स्टर्सहरू त झन् यति ट्रस्ट इस्युज छ। म त अब मिड लाइफ पुगिसकेँ, 40 वर्ष पुगिसकेँ, ठिकै छ, कतै न कतै लाइट देख्न मलाई सजिलो छ, किनभने म एकदम आत्मीय टाइम्सबाट आएको, जब परिवारसँगै बस्दथ्यौँ, ठुलो परिवार हुन्थ्यो, कतै न कतै माया हामी भेट्थ्यौँ। अहिले न्युक्लियर फ्यामिलिजहरू हुनुहुन्छ, त्यहाँ झन् गाह्रो हुन्छ कनेक्सन्सको लागि। सो ध्यान चाहिँ कोबाट सिक्ने, गुरु को हुन्?
यसमा दुईटा कुरा गरौँ ल। एउटा अरूमाथि विश्वास गर्न नसक्नु, ट्रस्ट इस्युजको कुरा गरौँ। दोस्रो ध्यान कोबाट सिक्ने, यी दुईटा कुरा गरौँ है। हेर्नुहोस्, ट्रस्ट इस्युज नै होइन, मैले त्यो समस्यै देखेको होइन। तपाईँलाई को गुरुले ठग्छ, को गुरुले राम्रो गर्छ, को मान्छेले ठग्छ, त्यो मूल कुरा त्यो होइन। मूल कुरा तपाईँ बलवान हुनुहुन्छ कि हुनुहुन्न त्यो हो। Are you strong enough? तपाईँ बलवान हुनुभयो भने संसारमा तपाईँलाई कसले ठग्छ?
ठग्दैन।
हरेक पटक कसैले तपाईँलाई ठगिरहेछ भने तपाईँलाई ईश्वरले सङ्केत पठाइरहेछ, उषा बलवान बन, हेर है मैले नयाँ परीक्षा पठाएको त परीक्षामा असफल भइस् भनेर। हो कि होइन?
हो।
हो। कोही कसैलाई ठग्न जन्मेको जस्तो मलाई चाहिँ लाग्दैन, पहिलो कुरा। दोस्रो कुरा, बलवान हुनु भनेको नि मनले मात्रै नभएर ज्ञानले पनि। तपाईँले छुट्याउनु पनि त सक्नुपर्छ नि, यो मान्छे ठिक हो, यो मान्छे बेठिक हो भनेर छुट्याउनु सक्नु पर्दैन। मान्छे आफैमा बेठिक कोही पनि हुँदैन, तर मेरो लागि होइन यो गुरु मेरो लागि होइन, यो केटा मेरो लागि होइन, यो केटी मेरो लागि होइन, यो कार्यालय मेरो लागि होइन भन्ने छुट्याउन सक्नु पर्दैन? पर्छ त। त्यो भने त आफू बलवान बन्ने बाटो हो कि होइन? त्यस कारणले हेर्नुहोस्, संसारमा कमजोर बन्ने छुट छैन, यो बुझ्नु होला
ओहो, सच स्ट्रङ वर्ड्स।
है।
म त्यसको
कमजोर बन्ने छुट छैन।
छैन।
तपाईँ बलवान बन्ने फेरि खल्तीमा छुरी राखेर तपाईँ बलवान बन्नुहुन्न। तपाईँले आफ्नो मनभित्रको बललाई जगाउनुहोस्, ठिक छ? अब तपाईँले भन्नु यो आफूभित्रको मनको बललाई चिन्नुहोस् र जगाउनुहोस्, त्यहाँ तपाईँको भाग्य लुकेको छ। सुन्नुहोस् ल, अब यो संसारले नि मूल उषा रजक खोजेको छ। ओरिजिनल उषा रजक को हो त? के तपाईँले दिन सक्नुहुन्छ त्यो?
अहिले त म सक्दिनँ, कति धेरै इभेन्ट्स भइसक्यो लाइफमा।
किन सक्नुहुन्न? हो, जीवन त्यो इभेन्ट्सले, पुराना इभेन्टले, पुरानो घटनाले तपाईँभित्रको उषा रजक मर्दैन क्या। तपाईँ यो बुझ्नुहोस्, तपाईँ जिउँदो हुनुहुन्छ। तपाईँको कुनै पनि घटना दुर्घटनाले तपाईँभित्रको क्षमता मर्दैन। तपाईँले त्यसलाई मर्न किन दिनुहुन्छ? तपाईँभित्र त्यो जिउँदो छ अझै पनि, तपाईँको हुनु जीवित छ, तपाईँभित्र ईश्वर छ, त्यो ईश्वर जीवित छ, म देखेर भन्दैछु। त्यसलाई बाहिर निस्किन दिनुहोस्, त्यसलाई लुकाएर नबस्नुहोस्, त्यसलाई बाहिर आउन दिनुहोस्, अभिव्यक्त हुन दिनुहोस्, ठिक छ? यो एउटा पाटो। दोस्रो तपाईँले भन्नुभयो नि को गुरु भनेर, हो, यसको एकदम सजिलो उत्तर छ। उत्तर सजिलो के छ भने नि, तपाईँ सिधै कुन गुरु सही हो कुन गुरु गलत हो चिन्न सक्नुहुन्न। दुई चारजना मान्छेको सङ्गत नगरिकन तपाईँले चिन्न सक्नुहुन्न। जोसँग जहाँ गएर ध्यान गरे पनि, जहाँ गएर सिके पनि आफ्नो स्वतन्त्रतालाई कायम राख्नुहोस्। कसैले पनि भनेको सबै मान्नुपर्छ भन्ने जरुरी छैन। हेर्नुहोस् कि यहाँ मेरो स्वतन्त्रता, मेरो स्वाभिमानको रक्षा हुन्छ कि हुँदैन, ठिक छ? र मैले के देख्छु भने नि, गुरु त्यो हो जसले तपाईँको हित बाहेक अरू केही पनि गर्दैन, जसको आफ्नो निजी स्वार्थ केही पनि छैन अब, ठिक छ? तपाईँको हित बाहेक जसले गर्दैन, तर त्यो पनि तपाईँलाई तुरुन्त थाहा हुँदैन। तपाईँ आफ्नो स्वतन्त्रतालाई बचाइराख्नुहोस्। तपाईँलाई जे ठिक लाग्छ त्यो गर्नुहोस्, जे ठिक लाग्दैन त्यो नगर्नुहोस्। तेस्रो र अन्तिम कुरा यसमा तपाईँलाई म भनौँ, हामीलाई यो सम्प्रदाय ऊ सम्प्रदाय चाहिँदैन, धेरै भइसक्यो, यही मात्रै ठिक हो अरू बेठिक हो यस्तो हामीलाई चाहिँदैन। हामीलाई त्यस्तो ध्यान गर्ने, ध्यान गराउने ठाउँ चाहिन्छ जहाँ धेरै प्रकारका ध्यानका विधिहरू सिकाइदिउन् र तपाईँलाई जुन ठिक लाग्छ त्यही गर्नुहोस् भनौँ।
Okay, fair enough. यसले मलाई अर्को क्वेसन उम्लायो। हाम्रो कहिलेकाहीँ चिन्ता लाग्छ यो हाम्रो मायन सिभिलाइजेसन जस्तै साउथ अमेरिकामा जसरी पलायन भयो, समयसँगै गयो कि कसैले इन्भेट गरेर पलायन गरायो कि पलायन भयो, it's not there anymore, essence मात्र बाँकी छ। हाम्रो सनातन धर्म पनि त्यस्तै हुनेवाला छ, किनभने हिस्टोरी हेर्नुभयो भने त यो हिन्दुइजम भनौँ कि सनातन धर्म भनौँ यता इरानसम्म फैलिएको थियो, बिस्तारै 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 खुम्चिँदै आजको दिन a bit of India and Nepal and that's it. भोलिको दिन हामी यसरी स्वतन्त्र कुरा गर्न सक्छौँ र यसले केही मान्यता राख्ला र ऋषिमुनिहरूले यति धेरै रिसर्च गरेर लेख्नुभएको चिज के हामीसँगै जाला र?
रहला कि कहीँ जाला होइन? यसको उत्तर ठाडो छ, हेर्नुहोस्। बचाउने कि नबचाउने तपाईँको हातमा छ। तपाईँ आफू नै यसको अभ्यास गर्नुहुन्न, यसको फाइदा लिनुहुन्न भने तपाईँले कसरी बचाउन सक्नुहुन्छ? हो कि होइन? कसै मलाई लाग्दैन कसैले इन्भेड गरेर, कसैले आक्रमण गरेर कोही जान्छ भन्ने। अरू कसैले आक्रमण गर्यो भने पनि आक्रमणकारी भन्दा तपाईँ बलवान बन्नु पर्दैन।
पर्छ।
त्यस कारणले मैले के देख्छु भने यो सनातन भनेको त एउटा धर्म होइन, यो ध्यानको अध्यात्मको मूल बाटोलाई सनातन धर्म भनिन्छ। यो त कुनै पनि हालतमा मर्दैन, किनभने अर्को बुद्धि भएको व्यक्ति, विवेक भएको व्यक्ति छ भने त खोजिहाल्छ उसले, यो कहीँ पनि मर्दैन। तर तपाईँका लागि मर्न सक्छ। तपाईँले यदि यसको अभ्यास गर्नु भएन, यसको फाइदा लिनु भएन भने तपाईँका लागि मरे सरह हो, हो कि होइन?
हो, तर is it enough? म त प्र्याक्टिस गर्छु, बिहान योग गर्छु।
तपाईँ प्र्याक्टिस गर्नुहुन्छ भने तपाईँ जस्तै हरेक व्यक्तिले अभ्यास गर्न थाल्यो हो, तपाईँ भनेको तपाईँ त एकजना हो नि त, हो। र हरेक व्यक्तिले अभ्यास गर्न थाल्यो भने फेरि यो आइहाल्छ नि। त्यस कारणले यो मर्छ कि के गर्छ त्यतातिर चिन्ता नगर्नुहोस्। तपाईँ अभ्यास गर्नुहोस् र अरूलाई सिकाउन थाल्नुहोस्। राम्रो अभ्यास साझा गर्न थाल्ने, सेयर गर्न थाल्ने।
ओके,
सिकाउने भनेको फेरि होइन यस्तै गर्नुहोस् यही मात्रै ठिक हो भन्ने होइन, आफूले जानेको कुरा दिइदिने, उसलाई जे ठिक लाग्छ त्यो लिन्छ, जे ठिक लाग्दैन तपाईँलाई त्यो धन्यवाद दिनु छोड्नु जानुहोस्, अर्थको विषय केही पनि छैन।
त्यो होइन।
यसरी खुला मनले हामीले संसारलाई यी कुरा साझा गर्न थाल्यौँ भने नि जे असली हो, जे सनातन हो, त्यो कहिले मर्दैन।
हजुर, हजुर त किताबको ज्ञानी हुनुहुन्छ, एकाडेमियन आफै हुनुहुन्छ, किताबको एउटा दुईवटा कुरा सोध्न मन लाग्थ्यो। हाम्रो त्यही कता कताबाट अब आफै किताब पढ्न थाल्नु पर्यो, यो 10 जनाले भनेको कुरो मिलेको छ र भनेर मैले चाहिँ ओरिजिनल किताब वेदहरू किनेर ल्याएँ। भागवत गीता त पहिले घरमै थियो, अनि ऋग्वेददेखि सुरु गरिदिएँ। ऋग्वेदमा के भनेका छन् भने सोमरस यस्तो उच्चतम चिज हो। सोमरस भनेको के हो?
अब तपाईँले शास्त्रको अध्ययन गर्न खोज्दै हुनुहुन्छ जुन अत्यन्तै राम्रो हो। अब बल्ल तपाईँले सनातन प्रणालीको फाइदा लिन खोज्नु भएको छ, तर तपाईँ एकैचोटि त्यो के गर्नुभयो भने पिएचडीबाट सुरु गर्न थाल्नुभयो, जबकि तपाईँलाई चाहिँ प्रारम्भिक कुरा पढ्नु छ। योगाभ्यास गर्नुहोस्, ध्यान गर्नुहोस्, ठिक छ। अब ध्यानमा जुन प्रश्न आउँछ नि तपाईँलाई, ती प्रश्नको उत्तर सबैभन्दा पहिले तपाईँले भगवती गीतामा खोज्नुहोस्। गीता पहिलो पनि अन्तिम पनि शास्त्र हो, सुन्नुहोस् ल। तर गीता भनेर फेरि तपाईँले कुनै एउटा मात्रै विधि सिकाउने व्यक्तिको पुस्तक किनेर लैजानुभयो भने तपाईँलाई त्यो काम लाग्दैन त्यो पुस्तक। कसैले भन्ला भक्ति मार्गै ठिक हो, कसैले भन्ला ध्यान मार्ग ठिक हो, कसैले भन्छ कर्म मार्ग मात्रै ठिक हो, कसैले भन्छ यो सबै छोड ज्ञान मार्ग मात्रै ठिक हो, सन्यास मार्ग ठिक हो, म जस्तै 24 घन्टा सन्यासी बनेर बस। यी आग्रह पूर्वाग्रहबाट बच्नुपर्छ। सबै कुरा बुझाउन सक्ने, सबै विधि देखाउन सक्ने ठुलो हृदय भएको व्यक्ति खोज्नुहोस्। तपाईँ वेद सिधै बुझ्न सक्नुहुन्न। वेद शब्दको अर्थ हुन्छ ज्ञान। सोमरस जुन छ नि, जुनलाई हामी सोमरस भन्छौँ, त्यो सोमरस बन्ने र बनाउने प्रक्रिया त्यो आन्तरिक प्रक्रिया हो। बाहिर पनि हुन्छ, मलाई थाहा छ, त्यो एउटा आन्तरिक प्रक्रिया हो। त्यो आन्तरिक प्रक्रिया तपाईँ ध्यानको गहिराईमा गएर भेट्न थाल्नुहुन्छ। तपाईँ सोमरस के, तपाईँ अमृत रस भेट्नुहुन्छ। तर शास्त्रमा मात्रै नखोज्नुहोस्, आफूभित्र खोज्न थाल्नुहोस्।
ठिक छ, त्यहाँबाट प्रारम्भ गर्नुहोस्। त्यसपछि बिस्तारै बिस्तारै अरू गुरुहरू पनि काम लाग्छन्।
लाग्छ।
जसले जति जानेको छ उसले तपाईँलाई त्यति सिकाइदिन्छ।
हो, मैले धेरै गुरुहरूबाट धेरै चिज सिकेर यति बोल्न सक्ने भएको हो। म त सदैव धन्य छु। गीता पनि पढिरहेको छु। अहिले चाहिँ म आफै अर्जुन जो युद्धभूमिमा अब जान खोजे छैन, आफ्नो धनुष भुइँमा राखेर टाउकोमा हात राखेर म यो युद्ध गर्न सक्दिनँ भन्ने जस्तो स्टेजमा छु र हजुर चाहिँ कृष्ण वाणी मलाई दिइरहनु भइरहेछ। सो इन्ट्रेस्टिङ, अहिले हाम्रो कलात्मक ढङ्गमा यसरी क्रिएट गरिदियो।
बडो सुन्दर। हरेक व्यक्ति अर्जुन हो र ठिक अर्जुन बन्नुभयो भने भगवान कृष्ण जीवनमा आउनेछन्। हेर्नु होला, अर्जुन नबनेको भएर कृष्ण नआएका हुन्। ठिक प्रकारको अर्जुन बन्नुहोस्, ठिक अर्जुन बन्नुहोस्। अर्जुन कुनै कमजोर व्यक्तिको कुरा होइन, अर्जुन त भयानकै बलवान व्यक्ति हुन्। ऊ हरेक विषयमा अग्रणी हुन्। हरेक विषयमा अग्रणी हुँदाखेरि उनको अगाडि जब कौरव र पाण्डव दुवै भए त्यतिखेर उनको मनमा गहिरो भ्रम पर्यो, मोह पर्यो। ठिक छ, सबै क्षमता छ तर पनि जीवनमा भ्रम छ र जीवनमा दुविधा छ भने बल्ल उज्यालो आउँछ। भगवान कृष्ण उज्यालो हुन्, अर्जुन अँध्यारो हुन्, अन्धकार हुन्। तपाईँ म अन्धकारमा छु भन्ने कुराको स्वीकारोक्ति र पनि म बलवान बन्छु भन्ने आँट, यसबाट तपाईँमा अर्जुनको उदय हुन्छ र भगवान कृष्ण जीवनमा आउन थाल्नुहुन्छ। कुनै न कुनै गुरु आउँछ। भगवान कृष्ण आउनु भनेको तपाईँको जीवनमा चाहिने गुरु आफै स्वतः आउन थाल्छ।
मेरो छोरीले प्रश्न पठाएकी छिन्, मैले भनेको थिएँ हजुरकोमा आउँदैछु भनेर, अनि किताब कति धेरै पढ्नु भएको छ, उहाँलाई हिन्दुइजमको बारे एकदम थाहा छ भन्दाखेरि अस्तिदेखि सोधिरहेको प्रश्न के डाइमेन्सन स्टडिज कहाँनिर हुन्छ हिन्दुइजममा भन्दाखेरि चाहिँ वेदमा 64 डाइमेन्सन्सको चाहिँ कुरा भएको छ अनि 11 डाइमेन्सन्स चाहिँ यतापट्टि छ। म उसलाई कसरी सिकाउँ, म यो डाइमेन्सन फिजिक्समा एकदम इन्ट्रेस्ट राख्छिन् र कहाँ कुन चाहिँ किताबमा छ। अब फेरि मैले वेद किने यत्तिकै होइन, मेरो घरमा एउटा एकदमै कौतूहलता भएकी मानिस एकजना छिन्, त्यही भएर के आन्सर दिउँ उसलाई?
अत्यन्तै राम्रो। यी जम्मै यी जति पनि डाइमेन्सन्सहरू छन्, यो हेर्ने दृष्टि हो। सुन्नु ल, वेदमा 64, कहीँ 64, कहीँ 68, तपाईँले कहीँ 11 भन्नुभयो है, कहीँ 25 को कुरा आउँछ, कहीँ 24 को कुरा आउँछ, कहीँ 36 को कुरा आउँछ, 3 र 6 36 को कुरा आउँछ। अब तपाईँको नानीलाई पनि के भन्नुहोस् भने नि, यदि यो विषयमा अलिकति प्रगति गर्नु छ भने थोरै ध्यानको अभ्यास गर्नुहोस्, नानीलाई गराउनुहोस्। उसले अलिकति आफूभित्र उज्यालो जब देख्न थाल्छिन् नि, त यी डाइमेन्सनहरू, यी आयामहरू के हुन् त्यो खुल्न थाल्छ क्या।
ओके,
बाहिर किताबको मात्रै होइन, यी कहीँ भित्र देखिन्छन्, अनुभवमा आउँछन्, त्यो खुल्न थाल्छ। उनी जस्तो एउटा कौतूहलले भरिएको, कौतूहल मात्रै होइन, जिज्ञासाले भरिएको एउटा बच्चा, उनले आफूभित्र थोरै देख्न थालिन् भने ए यहाँ पनि यो पनि रहेछ, यहाँ पनि यो पनि रहेछ भनेर खोज्न थाल्छन्। र हाम्रा ऋषिहरूले जे पनि गरे त्यसलाई बचाउन सक्ने क्षमता भएको व्यक्ति बनेर जन्मिन पनि सक्छन्। तपाईँको अहिलेको चिन्ता हटाउने है, चिन्ता हटाउने व्यक्ति तपाईँको छोरी बन्न पनि सक्छिन्। मेरो शुभकामना छ।
धन्यवाद, धन्यवाद। सो गुरु धेरै धेरै धन्यवाद, मेरा कौतूहलताको यसरी इज्जत गरेर आन्सर दिनुभयो अनि धेरै शुभकामना र धन्यवाद। हाम्रा सबै साथीहरू यहाँ जम्मा भएर आध्यात्मका कुरा गर्छन्, जीवनका कुरा गर्छन्, त्यसको लागि धन्यवाद।
मलाई पनि खुसी लाग्यो। तपाईँको आफ्नो प्रकारको जीवन छ, जिज्ञासा छ, तपाईँ बडो इमान्दार व्यक्ति हुनुहुन्छ। कति मजाले खुलेर आफ्नो कुराहरू राख्नुभयो, तिनको माध्यमबाट अरूलाई पनि जीवनमा केही प्रकाश खोज्न सजिलो हुन्छ। खुसी लाग्यो। यहाँलाई पनि हार्दिक शुभकामना।